हिजो यो दुई चरणमा यहाँ भीषण हावाहुरी र असिनासहित वर्षा भयो र त्यसको लगत्तै करिब 6 बजेपछि सबै बिजुलीका लाइनहरू बन्द भए र मैले विद्युत प्राधिकरणका प्रमुख यहाँ जगन्नाथ लामिछानेसँग बिहान यसको बारेमा जानकारी लिएको थिएँ। करिब प्रारम्भिक चरणमा चाहिँ करिब 200 भन्दा बढी विद्युतका खम्बाहरू ढलेको र धेरैजसो तारहरू चुँडिएको र ती तार र पोलहरू सबै सडकमा खसेको उहाँले हामीलाई जानकारी दिनुभयो। र नेपालगञ्जलाई जोड्ने 300 केभी प्रसारण लाइनको कोहलपुरबाट आउनुपर्ने तीनवटा सर्किटमध्ये दुईवटा सर्किट अहिले बन्द छन्, त्यसको मर्मत सुधार भइरहेको छ। एउटा सर्किटबाट बिजुली पठाइएको छ र केही बजारका केही सीमित ठाउँमा बिजुली बाल्ने प्रयास भइरहेको छ र यसले गर्दा नेपालगञ्जमा अहिले खानेपानी पुरै ठप्प भएको छ। आज बिहानैदेखि कतै पनि धारामा पानी आएको छैन भने बिजुली बन्द हुँदा सबै जनजीवन पुरै रूपमा अस्तव्यस्त भएको छ। म बिजुलीका खम्बा ढलेका स्थानहरूमा बिहानै पुगेको थिएँ। कतिपय बिजुलीका खम्बाहरू जुन ढलेका छन् ती सामान्य हावाले या हावाहुरीले ढल्ने खालका भन्दा पनि गुणस्तरहीन देखिएका छन्। ढलेका बिजुलीका खम्बाभित्र कुनै पनि तार या सरियाहरू देखिएका छैनन्, केवल सिमेन्टका पोलहरू बनाइएको र सानो बिजुलीका तार जस्ता तारहरू दुई तिनवटा तारहरू राखिएको पाइएको छ। स्थानीयहरूले पनि यो गुणस्तरहीन खम्बाहरू भएका कारण यी बिजुलीका पोलहरू यसरी ढलेका र क्षति पुगेको बताएका छन्। सहर नेपालगञ्जको प्रमुख सहरसँगै बाँकेका ग्रामीण क्षेत्रहरू पनि प्रभावित भएका छन् र राप्ती पारी लैजाने बिजुलीका तार र खम्बाहरू राप्ती नदी माथि हुँदै लगेका सबै खम्बाहरू नदीमै खसेका छन्। तारहरू पनि नदीमै चुडिएर नदीमै चोबलिएका अवस्थामा फेला परेका छन् र यो हावाहुरीले धेरै धनजनको पनि क्षति भएको छ। अहिलेसम्मको प्रारम्भिक जानकारी अनुसार कम्तीमा 6 जना घाइते भएर भेरी अस्पतालमा उपचार भइरहेको छ। ती उपचार भइरहेका मध्ये केही गर्भवती महिला छन्, उनीहरू सख्त घाइते छन्। केही पुरुषहरू रुख भाँचिएर घाइते भएको अवस्थामा ल्याइ पुर्याइएका छन्। कतिपय घरहरू पनि भत्किएको देखिन्छ। ठाउँ ठाउँमा कच्ची घरहरू, टिनका छानाहरू उडेका छन् भने पक्की घरका देवालहरू पनि भत्किएका छन्। नेपालगञ्जमै खानेपानीका लागि इन्द्रपुरमा निर्माण गरिएको खानेपानीको एउटा भवनको दिवालहरू, कम्पाउन्ड वालहरू सबै भत्किएको छ। त्यही वरपरका बस्तीका छानाहरू पनि भत्किएको अवस्थामा छ र जनजीवन अहिले पुरै ठप्प छ। अहिले विद्युत प्राधिकरणका यहाँका प्रमुख जगन्नाथ लामिछानेले हामीलाई करिब 12-1 बजेसम्म सहरका केही स्थानहरूमा प्रसारण सुरु गर्ने उद्देश्यका साथ, लक्ष्यका साथ काम भइरहेको हामीलाई जानकारी दिनुभएको छ। यद्यपि जुन
पाण्डेजी, तपाईँले भने झैँ बाँके लगायतका क्षेत्र एकदमै चर्को गर्मी हुने क्षेत्र हो, बिजुली नहुँदाखेरि, पानी नहुँदाखेरि त्यहाँको जनजीवन कति प्रभावित हुन सक्छ भन्ने हामी अनुमान लगाउन सक्छौँ। अघि तपाईँले उल्लेख गरे झैँ गुणस्तरहीन पुलका कारणले गर्दाखेरि, हावाहुरीको कारणले गर्दाखेरि भन्दा पनि गुणस्तरहीन पुलका कारणले गर्दाखेरि यो घटनाहरू भएको छ। अब यसलाई एउटा छानबिन गर्नुपर्ने देखियो। अर्को चाहिँ यो चुडिएको तारहरूलाई अथवा बिजुली जोड्नको लागि, यो मर्मत गर्नको लागि के कस्ता प्रयासहरू हुँदैछ?
सामान्य बिजुलीका तार जस्ता दुई तिनवटा तारहरू मात्रै राखिएका छन्, बाँकी सबै सिमेन्ट र कङ्क्रिटको ढलान गरेर बनाइएका पोलहरू देखा परेका छन्। यो छानबिनको विषय भएकै छ। स्थानीयहरूले पनि यो ढल्नुको प्रमुख कारण नै पोल गुणस्तरहीन भएको हामीलाई जानकारी दिएका थिए। अब यो गर्मी ठाउँ नेपालगञ्ज त्यसै पनि गर्मी ठाउँ हो, यहाँ तापक्रम बढ्ने क्रममै थियो। यद्यपि यो हिजोको वर्षाले अहिले नेपालगञ्जको तापक्रम सामान्य छ। आज दिनभरिमा बिजुली आयो भने त यहाँ सामान्य नै होला, तर आज पनि विद्युत प्रसारण भएन, विद्युत लाइनहरू बनेनन्, प्राधिकरणले बिजुली सप्लाई गर्न सकेन भने जनजीवन चाहिँ निकै कष्टकर हुने चाहिँ निश्चित नै छ। विकास।